दर्शकवृन्द, बहुप्रतीक्षित चलचित्र राम नाम सत्य भोलि चैत 27 गते शुक्रबारबाट देशभर प्रदर्शनमा आउँदैछ भने राम नाम सत्य चलचित्रले भोलि प्रदर्शन भएको पहिलो दिनमा कति करोडको बक्स अफिस कलेक्सन गर्ला त, आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टको धमाकेदार चलचित्र राम नाम सत्य भोलि चैत 27 गते शुक्रबारबाट देशभरि प्रदर्शनमा आउँदैछ भने राम नाम सत्यको यति बेला देशभरिका सिनेमाघरहरूमा टिकट बुकिङ खुलिसकेको छ र राम नाम सत्य चलचित्रले देशभरि करिब 200 भन्दा बढी सोजहरू प्राप्त गरेको छ। जति पनि सोजहरू प्राप्त गरेको छ त्यो सबै सोजहरूमा दर्शकहरूको राम्रै अकुपेन्सी रहेको छ। जस कारणले गर्दाखेरि राम नाम सत्य चलचित्रले भोलि प्रदर्शन भएको पहिलो दिनमा राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। राम नाम सत्य फिल्मको हल सङ्ख्या र सो सङ्ख्या र टिकट बुकिङलाई हेर्ने हो भने राम नाम सत्य चलचित्रले भोलि प्रदर्शन भएको पहिलो दिनमा कम्तीमा पनि 1 करोडभन्दा माथिकै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। राम नाम सत्य चलचित्रलाई माइकल चनले निर्देशन गरेका हुन् भने राम नाम सत्य चलचित्रभित्र एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी,